नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, धेरैजनाले कमेन्ट गरिरहनु भयो कि यति सालमा छ मेरो जन्म हैन, 62मा छ, 63मा छ, 64मा छ है, हाम्रो डेट अफ बर्थ चाहिँ यति छ, तर हामीले भर्न पाउँछौँ कि पाउँदैनौँ है, भ्याकेन्सी एप्लाई गर्न पाउँछौँ कि पाउँदैनौँ नेपाल आर्मी सैन्यमा। अब त्यो क्वेसन त धेरैको रहेको छ है, धेरैजनाले कमेन्ट गरिरहनुहुन्छ, त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। र अर्को कुरा साथीहरू, कतिजनाले चाहिँ कुन ठाउँमा कति भ्याकेन्सी खुलेको छ भनेर पनि अझै पनि थाहा पाउनु भएको छैन, त्यसको लागि पनि आज हामीले कुरा गर्नेछौँ। र कुरा गर्नेछौँ साथीहरू, सबैभन्दा पहिले चाहिँ हाम्रो एज लिमिटको बारेमा है। मैले पहिले पनि भनिसकेको छु, 18 वर्षदेखि 22 वर्ष भनेर हामीले पहिले भनिसकेका छौँ। न्यूनतम 18 वर्ष हुनु पर्यो, अधिकतममा 22 वर्ष हुनु पर्यो। त्यसो भए धेरैजनाले कमेन्ट के छ भन्दा 2063 मिल्छ कि नै, 62 मिल्छ कि नै है, 61 मिल्छ कि नै, 64 मिल्छ कि नै, हरेक मान्छेले के हो त कमेन्ट गरिरहनु भएको छ क्या, धेरै नै कमेन्ट आइसक्यो, त्यसैले मैले यो भिडियो बनाइरहेको छु। अब तपाईँहरूलाई भने मैले 18 वर्ष न्यूनतम उमेर त भनिहालेँ, अधिकतममा हामीले 22 वर्ष भनिहाल्यौँ, त्यसो भए कति हो त है। लास्ट तपाईँले बुझ्नुहोस् के भन्दा 2063 साल है, 2063 सालदेखि 2063 8 महिनामा जस जसको जन्म भएको छ है, जन्ममिति जसको 2063 8 महिनाभित्रमा छ, उहाँहरूले चाहिँ भर्न पाउनुहुन्छ, भ्याकेन्सी एप्लाई चाहिँ गर्न पाउनुहुन्छ। बुझ्ने है, 18 वर्ष पुग्नु पर्यो 29 गतेसम्ममा है। अब भ्याकेन्सी कहिलेसम्म छ भन्नुलाई फेरि भ्याकेन्सी चाहिँ हाम्रो यही 29 गतेसम्म, बुझ्नु भने होइन, यही मङ्सिर अथवा 8 महिना 29 गतेसम्ममा चाहिँ हाम्रो सिङ्गल दस्तुरमा चाहिँ भ्याकेन्सी छ है, र डबल दस्तुरमा चाहिँ हाम्रो 9 महिना 6 गतेसम्ममा चाहिँ रहेको छ। यो कुरा बुझिहाल्ने। अब तपाईँले डबल दस्तुर भर्दा पनि सिङ्गल दस्तुरमा नै भर्नु होला। र साथीहरू, अब कसैको उमेर पुग्दैन, 29 गतेसम्म पुगेन पछि भर्छु भन्नुहुन्छ भने त्यो चाहिँ पाउनुहुन्न, तपाईँले यसपालि भर्न नै पाउनुहुन्न है। 29 गतेसम्म पुग्छ भने चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, अन्यथा तपाईँहरूले पाउनुहुन्न। र अर्को कुरा, अब जसको एज जाँदैछ होइन, उहाँहरूले त भरिहाल्नुहुन्छ पहिले नै है। र कतिमा जान्छ भन्नुहुन्छ भने मैले तपाईँहरूलाई भनिदिइहालेँ, 2059 है, 2059 सालमा है, 2059 8 महिनामा जसको जन्म भएको छ उहाँहरूको एज सकिनेवाला छ, यदि 29 गतेभन्दा अगाडि छ भने है। यो कुरा बुझिहाल्ने, त्यसैले पहिले नै गएर भ्याकेन्सी एप्लाई गरिहाल्ने, यति कुरा भने है। धेरैजना कमेन्ट यही नै रहेको छ। फर्स्टको मैले के भने 2063 8 महिनादेखिको जसको जन्म छ है 29 गतेसम्ममा, उहाँहरूले चाहिँ ट्याक्कै हेर्ने डेट कतिमा पर्छ भनेर त्यही दिनमा आफ्नो ठ्याक्कै उमेर पुग्छ भने गएर भ्याकेन्सी एप्लाई गरिहाल्ने, बुझ्नुभयो नि। र अर्को कुरा, जसको एज अब जाँदैछ होइन, अब ओभर हुँदैछ, उहाँहरूले चाहिँ अब अगाडि नै गएर भरिहाल्ने। तर कसको ओभर हुन्छ भन्दाखेरिमा हाम्रो 2059 साल 8 महिनासम्मकोले मात्रै है। फेरि अब त्योभन्दा अगाडि नै जन्म भइसकेको छ भने त अब सक्यो नै हाल्यो है। तर 59 सालसम्मकोले चाहिँ आफूलाई म्याचिङ गर्ने, तपाईँले भर्न चाहिँ पाउनुहुन्छ, यो कुरा बुझ्ने, 8 महिनासम्मकोले है, फेरि त्यो कुरा बुझिहाल्ने। अनि अर्को कुरा मैले भने अब भ्याकेन्सीको बारेमा भनिहालेँ। भ्याकेन्सी धेरैजनाले क्वेसन गरिरहनु भएको हुन्छ है, कमेन्ट गरिरहनु भएको हुन्छ, फोन गरेर सोधिरहनु भएको हुन्छ कि कति खुल्यो भ्याकेन्सी, कुन ठाउँमा कति खुल्यो, के खुल्यो। मैले भिडियो चाहिँ बनाएको होइन, तर पनि त्यसमा चाहिँ मैले पुरै क्लियर रूपमा देखाएको छु, तर मैले बोलेर चाहिँ भनेको छैन होइन। अब बोलेर भन्दा साध्य पनि लाग्दैन किनभने धेरै हुन्छ होइन। र अर्को कुरा, अब भ्याकेन्सी अब कहिले भर्दाखेरि चाहिँ हाम्रो नाम निक्लिन्छ भन्ने चाहिँ धेरैजना क्वेसन त्यो पनि छ है। फेरि अब कहिले भर्दा भनेर नाम निक्लिने भन्ने हुन्न नि त है। तपाईँहरूलाई भनिहालेँ मैले, कहिले भरेर अगाडि भरेर नाम निक्लिने, पछि भरेर नाम ननिक्लिने होइन, पछि भरेर नाम निक्लिने, अगाडि भरेर नाम ननिक्लिने भन्ने चाहिँ हुँदैन। जहिले भर्नुहोस् तपाईँले पढ्नुपर्छ। त्यसको लागि मैले एउटा तपाईँहरूलाई सोल्युसन ल्याएको छु। हाम्रो लोकसेवा अफेयरमा है, लोकसेवा अफेयरमा चाहिँ हाम्रो अब छिटै नै अनलाइन क्लास हुनेछ। खासमा चाहिँ 16 गते भनेको होइन, 16 गतेबाट चाहिँ नहुने भयो है। तपाईँहरूले चाहिँ अब नेक्स्ट विकबाट चाहिँ तपाईँहरूको हुन्छ। तपाईँहरूले एउटा कुरा के भन्छु भन्दाखेरिमा चाहिँ तपाईँहरूले त्यसै हो, नेपाल आर्मीमा सिधै म चाहिँ तयारी गर्छु होइन, किताब सिताब हेर्छु, अलिअलि गरेर चाहिँ पास भइहाल्छु भन्ने चाहिँ नसोच्नु होला है। पास भइहाल्ला, जस्ट पास भइहाल्ला आफ्नो ठाउँमा छ, तर राम्रो नम्बर चाहिँ आउँदैन, यो कुरा ग्यारेन्टी नै हो। त्यसैले राम्रोसँग पढ्नको लागि चाहिँ क्लास लिनु नै पर्ने हुन्छ, जहाँबाट लिनुहोस् त्यो है, त्यो समस्या भएन, तर क्लास चाहिँ लिनु नै होला है त। मैबाट लिनुहोस् म भन्दैन, जहाँबाट लिनुहोस् तर क्लास चाहिँ लिनुहोस्। त्यसको लागि चाहिँ तपाईँले तयारी भएर बस्नुपर्ने हुन्छ लिखितको लागि। अब फिजिकल चाहिँ तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ, समस्या कुरा हुँदैन। तर यदि तपाईँहरू कहीँ जान सक्नुहुन्न या है टाइम पाइरहनु भएको छैन अथवा होइन समय परिस्थिति त्यस्तै छ भने तपाईँले घरमै बसेर सस्तो सुलभ प्राइसमा तपाईँहरूले मजाले अनलाइन पढेर पनि तपाईँहरूले के गर्नुहुन्छ त आफ्नो नाम निकाल्न, सही नम्बर ल्याउन होइन, उत्कृष्ट नम्बर ल्याउन चाहिँ सक्नुहुन्छ। यो कुरा ग्यारेन्टी हाम्रो हो, बुझ्नुभयो नि। तर तपाईँहरूले पनि त्यो अनुसारको के गर्नु त आफ्नो पनि एफर्ट चाहिँ लगाउनु पर्ने हुन्छ। फेरि मेरो तर्फबाट 100% हुन्छ, तर तपाईँहरूले पनि आफ्नो 100% चाहिँ दिनुपर्ने हुन्छ, यो कुरा बुझ्नु होला। त्यसको लागि चाहिँ तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरेर है, वाट्सएप नम्बर छँदैछ, 9704625320, यो चाहिँ वाट्सएप र भाइबर नम्बरमा यसमा मेसेज गर्न सक्नुहुन्छ क्लासको लागि है, कहिले छ के छ भनेर हैन। त्यसपछि अर्को डाइरेक्ट कल गर्नुको लागि चाहिँ हाम्रो 9864742246मा पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ क्लासको बारेमा के छ भनेर, अथवा अन्य केही सल्लाह सुझाव लिनु छ भने पनि बुझ्न चाहिँ सक्नुहुन्छ। र यही नै रहेको छ है त। क्लास चाहिँ हाम्रो छिटै नै सुरु हुन्छ, 16 गतेबाट भनेको, त्योभन्दा नेक्स्ट विकबाट चाहिँ हाम्रो सुरु हुन्छ। यो कुरा बुझ्ने। तपाईँहरूलाई 2 दिनको चाहिँ हाम्रो डेमो क्लास पनि हुन्छ है, 2 दिन चाहिँ हामी फ्री क्लास गर्नेछौँ। त्यसमा चाहिँ तपाईँहरूले मजासँग हेर्न सक्नुहुन्छ क्लास कस्तो हुन्छ भनेर। त्यसपछि तपाईँले एडमिसन गरेर मजाले क्लास चाहिँ लिन सक्नुहुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ। अहिले नै के हो त, आफ्नो तयारीको लागि चाहिँ मजासँग कन्ट्याक्ट गरेर एकचोटि बुझिहाल्नुहोस् है त। बुझ्नु भने यो नम्बरमा कन्ट्याक्ट गरेर बुझिहाल्नु होला कस्तो छ, के छ, कहिले हुन्छ, कहिलेदेखि छ, के के छ भनेर। र तपाईँहरूले भनिहालेँ क्लासमा चाहिँ तपाईँहरूले कोर्स कम्प्लिट PDF note पनि पाइहाल्नुहुन्छ, अनि तपाईँहरूले प्र्याक्टिस नोटहरू पनि पाउनुहुन्छ, कुनै पनि समस्या कुरा चाहिँ हुँदैन है, यो कुरा बुझ्ने। अनि विकली टेस्ट पनि हुन्छ हाम्रो है। कुनै दिन क्लास छुट्यो, इनकेस तपाईँहरू क्लास कुनै दिन छुट्यो भने चाहिँ तपाईँहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ हाम्रोबाट। यो कुरा चाहिँ भयो। मैले तपाईँहरूले हाम्रो तर्फबाट के के गर्न सक्छौँ भनेर है, हामीले तपाईँहरूलाई दिने सेवा सुविधा चाहिँ मैले भनिहालेँ। PDF note रहेको छ, रेकर्डेड भिडियो रहेको छ क्लास छुटेको खण्डमा है, तपाईँले दोहोऱ्याइतिर हेर्न सक्नुहुन्छ र एकचोटि एडमिसन भइसकेपछि एक्जामसम्म नै पढ्न पाउनुहुन्छ। यो कुरा बुझ्नु होला। यति नै रहेको छ आजको इन्फर्मेसन है। भिडियो कस्तो लाग्यो सबैजनाले चाहिँ आफ्नो साथीहरूलाई सबैलाई सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोस् होइन, लाइक कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। जसले फलो गर्नुभएको छैन फलो गर्नुहोस्। फलो गऱ्यो भने चाहिँ तपाईँहरूले के त नोटिफिकेसन पनि आइरहेको हुन्छ होइन। जसले युट्युबमा जानुभएको छैन युट्युबमा गएर एकचोटि सब्सक्राइब गर्न सक्नुहुन्छ र हामी छिटै नै लाइभ क्लासहरू पनि गर्नेछौँ। सबैजना चाहिँ फलो गरेर सपोर्ट गर्नुहोला। हुन्छ, धन्यवाद।